नमस्कार सबैलाई। आज हामी क्लास 12 को अकाउन्ट सब्जेक्टको केही प्रोबेबल थ्योरी क्वेसनहरू र त्यसको सोल्युसनहरू अनि सँगसँगै न्युमेरिकल क्वेसनहरूको प्याटर्नको बारेमा डिस्कस गर्नेछौँ। लागौँ क्वेसन मोडल अनि केही प्रोबेबल थ्योरी क्वेसनहरूको सोल्युसनतर्फ डिस्कसन गर्नको लागि। क्लास 12 को अकाउन्टको क्वेसन 75 मार्क्सको आउँछ, जसलाई चाहिँ 3वटा ग्रुप्समा डिभाइड गरिएको छ। Group A very short question, जहाँ चाहिँ 11वटा क्वेसन आउँछ 1 मार्क्स गोटाको। सेम वेमा ग्रुप बी रहेको छ अर्को क्वेसन। ग्रुप बीमा 5 मार्क्स गोटाको क्वेसनहरू आउने गर्दछ, जुन चाहिँ 8वटा क्वेसन हुने गर्दछ। र त्यस्तै गरेर ग्रुप सीमा हामीसँग 3वटा क्वेसनहरू आउँछ, जुन चाहिँ लङ क्वेसन हुन्छ र यो 3वटा क्वेसन चाहिँ 8 मार्क्स इच क्यारी गर्ने गर्दछ। यसरी चाहिँ फुल 75 मार्क्सको क्वेसन हामीलाई एक्जाममा सोधिन्छ, जहाँनिर पास मार्क्स चाहिँ 25 हुन्छ। र ग्रुप एमा 11वटा क्वेसन 11 मार्कको, ग्रुप बीमा 8वटा क्वेसन 5 मार्क्सको र ग्रुप सीमा 3वटा क्वेसन 24 मार्कको चाहिँ एक्जाममा क्वेसन आउनेछ। लागौँ क्वेसनको प्याटर्नतर्फ। टोटल हामीसँग 22वटा क्वेसन हुन्छ। 22वटा क्वेसनमा ग्रुप एमा 11वटा क्वेसन पर्यो, जसमा 1 नम्बरमा चाहिँ हाम्रो च्याप्टर 1 अथवा company, concept of company or concept of corporate भन्ने च्याप्टरबाट क्वेसन आउँदछ भने क्वेसन नम्बर 2मा चाहिँ हाम्रो अकाउन्टिङ फर सेयर भन्ने च्याप्टरबाट क्वेसन आउँछ। सेम वेमा क्वेसन नम्बर 3मा फाइनेन्सियल स्टेटमेन्ट यानि कि ट्रेडिङ अकाउन्ट अथवा यता income and expenditure sorry income statement भन्ने च्याप्टरबाट क्वेसन आउँछ। क्वेसन नम्बर 4मा कस्ट अकाउन्टिङ भन्ने च्याप्टरबाट क्वेसन आउँछ। क्वेसन नम्बर 5मा अकाउन्टिङ फर ओभरहेड भन्ने च्याप्टरबाट क्वेसन आउँछ भने क्वेसन नम्बर 6मा accounting for material and control भन्ने च्याप्टरबाट क्वेसन आउँछ। सेम वेमा क्वेसन नम्बर 7मा अकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट क्वेसन आउँछ। क्वेसन नम्बर 8मा कम्प्युटर सिस्टम इन अकाउन्टिङ भन्ने च्याप्टरबाट क्वेसन आउँछ। र यो 8वटा क्वेसनहरू चाहिँ सबै थ्योरी क्वेसन नै हुनेछ। क्वेसन नम्बर 9 न्युमेरिकल हुन्छ, जुन चाहिँ हामीलाई एडजस्टेड इन्ट्री जर्नल इन्ट्री बनाउनु पर्यो। जर्नल इन्ट्री तर एडिसनल इन्फर्मेसन जुन चाहिँ हामीलाई फाइनल अकाउन्टमा अथवा वर्कसिटमा अथवा मल्टी स्टेपमा सोध्छ एडिसनल इन्फर्मेसन, त्यस्तै कुनै इन्फर्मेसनको हामीले जर्नल इन्ट्री प्रिपेयर गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 10मा क्यास फ्लो स्टेटमेन्टबाट एउटा न्युमेरिकल क्वेसन आउँछ र क्वेसन नम्बर 11मा इन्भेन्टरी म्यानेजमेन्टबाट एउटा न्युमेरिकल क्वेसन आउँछ। यसरी चाहिँ ग्रुप एमा टोटल 11वटा क्वेसन आउँछ। 11वटा क्वेसनमध्ये 8वटा क्वेसन चाहिँ हाम्रो थ्योरी हुन्छ भने 3वटा क्वेसन चाहिँ न्युमेरिकल हुन्छ। सेम वेमा ग्रुप बीमा हामीलाई 8वटा क्वेसन सोध्छ। ग्रुप बीमा 8वटा क्वेसन सोध्छ र 5 मार्क्स इच भएको क्वेसनहरू आउने गर्दछ। क्वेसन नम्बर 12मा हामीलाई अकाउन्टिङ फर सेयर भन्ने च्याप्टरबाट एउटा न्युमेरिकल क्वेसन आउँछ, जुन चाहिँ इन्ट्रिज फर एप्लिकेसन, एलोटमेन्ट र कल्सको हामीले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। क्वेसन नम्बर 13मा दुईवटा क्वेसनहरू आउँछ। एउटा भनेको अकाउन्टिङ फर सेयरबाटै, जुन चाहिँ purchase consideration, assets and liabilities taken ओभरको कन्डिसनको question आउँछ भने सेकेन्ड नम्बरमा चाहिँ अकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टरबाट न्युमेरिकल क्वेसन नै आउँछ, 3 मार्क्सको issue and redemption of debenture. 13को दुइटै ए पनि बी पनि दुइटै क्वेसन चाहिँ न्युमेरिकल हो, दुइटैको हामीले जर्नल इन्ट्री बनाउनु पर्यो। त्यस्तै गरेर क्वेसन नम्बर 14मा फाइनेन्सियल स्टेटमेन्ट ट्रेडिसनल एप्रोचको कि त ट्रेडिङ एन्ड पिएल अकाउन्ट आउँछ न्युमेरिकल, कि त एप्रोप्रिएसन एन्ड ब्यालेन्स सिट आउँछ। यो दुईटा मध्ये कुनै एउटा आउँछ, जुन आयो त्यो हामीले कम्पलसरीली गर्नु पर्यो। यो पनि न्युमेरिकल क्वेसन भयो। सेम वेमा क्वेसन नम्बर 15मा हामीसँग वर्कसिट भन्ने च्याप्टरबाट एउटा क्वेसन आउँछ, कि त 10 कोलम क्वेसन सोध्छ कि त 12 कोलम क्वेसन सोध्छ, जुन सोध्यो त्यो हामीले कम्पलसरीली गर्नु पर्यो। यो पनि न्युमेरिकल नै भयो। क्वेसन नम्बर 16मा कस्ट अकाउन्टिङ भन्ने च्याप्टरबाट एउटा थ्योरी क्वेसन आउँछ, 5 मार्क्सको, भेरी इम्पोर्टेन्ट छ। त्यस्तै गरेर क्वेसन नम्बर 17मा फेरि दुईवटा क्वेसनहरू आउँछ, एउटा न्युमेरिकल र एउटा थ्योरी गरेर। यो चाहिँ हामीलाई अकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट एउटा थ्योरी क्वेसन आउँछ र अकाउन्टिङ फर मेटेरियलबाटै एउटा न्युमेरिकल आउँछ। अकाउन्टिङ फर मेटेरियलबाट न्युमेरिकल क्वेसन भनेको चाहिँ cost of goods sold calculation गर्नुपर्ने, क्लोजिङ इन्भेन्टरीको भ्यालु क्यालकुलेट गर्नुपर्ने एउटा क्वेसन न्युमेरिकल आउँछ भने अकाउन्टिङ फर मेटेरियलमा स्टोर किपरको ड्युटीहरू भयो, मेटेरियलको डेफिनेसन्सहरू सोध्न सक्छ। सेम वेमा क्वेसन नम्बर 18मा पनि दुईवटा क्वेसनहरू आउँछ, जहाँ चाहिँ वेज रेट यानि कि अकाउन्टिङ फर लेबर एउटा क्वेसन आयो न्युमेरिकल 2 मार्क्सको, जहाँ चाहिँ टाइम रेट र पिस रेटको बेसिसमा हामीले वेज रेट क्यालकुलेट गर्नुपर्ने हुन्छ। र सेकेन्डमा हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सोध्छ, 3 मार्क्सको क्वेसन, दुइटै कम्पलसरीली गर्नु पर्यो। अब क्वेसन नम्बर 19 मा फेरि एउटा थ्योरी क्वेसन छ, कम्प्युटर सिस्टम इन अकाउन्टिङ भन्ने च्याप्टरबाट 5 मार्क्सको theory. Question number 16 theory, question number 19 theory, 5 5 10 marks र अगाडिको 1 2 8 गरेर जम्मा 10 र 8 ले 18 मार्क्सको थ्योरी क्वेसन चाहिँ हामीलाई अकाउन्टमा सोध्ने गर्दछ। त्यस्तै गरेर अब ग्रुप सीमा तीनवटै क्वेसन न्युमेरिकल हुन्छ, जसमध्ये फर्स्टमा हामीलाई फाइनेन्सियल स्टेटमेन्ट मोडर्न एप्रोचमा मल्टी स्टेप अर एनएफआरएसको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई अप्सन छ, एउटा क्वेसन आएको हुन्छ, त्यो क्वेसनलाई कि त हामीले मल्टी स्टेप प्रिपेयर गरे पनि भयो, होइन भने हामीले एनएफआरएस प्रिपेयर गरे पनि हुन्छ। 20 नम्बरमा मात्रै अप्सन हो, बाँकी कहीँ पनि हामीसँग अप्सन छैन। 21 नम्बरमा cash flow statement probably direct method नै सोध्छ। सेम वेमा क्वेसन नम्बर 22 मा चाहिँ युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टरबाट कि त हामीलाई कस्ट सिट मात्रै प्रिपेयर गर्ने 8 मार्क्सको सोध्छ भने कि त हामीलाई cost sheet and tender sheet prepare गर्ने 4 4 मार्क्सको क्वेसन आउँछ। हाइली प्रोभाबिलिटी चाहिँ कस्ट सिट मात्रै चाहिँ सोध्ने प्रोभाबिलिटी रहेको छ। यति गर्दाखेरि हाम्रो 1 देखि 22 नम्बरसम्मको क्वेसन कुन कुन च्याप्टरबाट आउँछ भन्ने कुरालाई डिस्कस गरिसक्यौँ। अब जाउँ च्याप्टर वाइज अथवा क्वेसन नम्बर वाइज प्रोभाबल कुन कुन थ्योरी क्वेसनहरू आउन सक्छ र त्यसको सोल्युसनहरू के के हो त्यसलाई डिस्कस गरौँ। फर्स्टमा 1 नम्बरमा सोध्न सक्ने प्रोभाबल क्वेसन भनेको definition of registered company, same वेमा definition of private company, definition of public limited company, definition of memorandum of association, article of association, prospectus र स्ट्याटुटरी कम्पनी गरेर हामीलाई केही डेफिनेसनहरू सोध्न सक्छ। मैले एकमुष्ट सबै कुरालाई एक्सप्लेनेसन गर्दै रजिस्टर्ड कम्पनी भनेको चाहिँ एकर्डिङ टु गभर्मेन्ट एजेन्सी अथवा रजिस्टर्ड कम्पनीको थ्रुबाट रजिस्टर्ड भएको कम्पनीलाई रजिस्टर्ड कम्पनी भनियो भने प्राइभेट कम्पनीको सेयर चाहिँ लिमिटेड नम्बर अफ पिपलमा पर्चेज एन्ड सेल हुने गर्दछ, पब्लिकली अफर हुँदैन। पब्लिक लिमिटेड कम्पनीको सेयर चाहिँ ओपन मार्केटमा अथवा स्टक एक्सचेन्जको थ्रुबाट पर्चेज एन्ड सेल हुने गर्दछ। मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीको कन्स्टिट्युसन हो, एउटा डकुमेन्ट हो, लिगल डकुमेन्ट हो, जुनमा चाहिँ कम्पनीको डिटेल पावर, अब्जेक्टिभ्स, लिमिटेसन्सहरू चाहिँ प्रिस्क्राइब गरिएको हुन्छ भने आर्टिकल अफ एसोसिएसन भनेको पनि डकुमेन्ट हो। यसमा चाहिँ कम्पनीको रुल्स, रेगुलेसन, स्ट्रक्चर, रोल्स, रेस्पोन्सिबिलिटीहरूको बारेमा प्रिस्क्राइब गरिएको हुन्छ। प्रोस्पेक्टस भनेको पनि एउटा डकुमेन्ट नै हो जुन चाहिँ सेयर इस्यु गर्ने बेलामा सेयर होल्डरलाई काइन्ड अफ एडभर्टिजमेन्ट अथवा इन्फर्मेसन प्रोभाइड गर्ने सोचबाट चाहिँ इस्यु गरेको, पब्लिस गरिएको एउटा डकुमेन्ट हो भनेर बुझ्न सकियो। स्ट्याचुरी कम्पनी भनेको चाहिँ गभर्मेन्टले अथवा स्टेट लेभल लेजिस्लेटरले चाहिँ फुल्ली फाइनेन्स गरेर इस्टाब्लिस गरिएको अर्गनाइजेसनलाई हामी स्ट्याचुरी कम्पनी भनेर भन्छौँ। क्वेसन नम्बर 1 मा प्रोभाब्ली सोध्न सक्ने क्वेसनहरू यिनीहरू नै हो। त्यस्तै गरेर हामीसँग क्वेसन नम्बर 2 मा अकाउन्टिङ फर सेयर भन्ने च्याप्टरबाट सोध्न सक्ने केही प्रोभाबल क्वेसनहरू भनेको definition of share capital, same वेमा definition of calls in arrear, definition of equity share, definition of preference share, par value of share. कहिलेकाहीँ क्वेसनलाई घुमाइदिँदाखेरि difference between equity share and preference share पनि सोध्न सक्छ, कहिलेकाहीँ इक्विटी सेयर एन्ड डिभेन्चर बिचको डिफरेन्स पनि सोध्न सक्छ, प्रिफरेन्स सेयर एन्ड डिभेन्चर बिचको डिफरेन्स सोध्न सक्छ, कहिलेकाहीँ सिमिल्यारिटिज पनि सोध्न सक्छ। सरसर्ती मैले ओभरअल कन्टेन्टलाई फेरि एकचोटि डिस्क्राइब गरिदिएँ। सेयर क्यापिटल भनेको क्यापिटल हो जुन चाहिँ सेयर इस्यु गरेर अथवा सेयर बेचेर कलेक्सन गरिएको हुन्छ, त्यसलाई हामी सेयर क्यापिटल भन्छौँ। कल्स इन एरर भनेको unpaid amount by share holder on due date भनेर बुझ्न सकियो। इक्विटी सेयर क्यापिटल भनेको चाहिँ ordinary share, common stock. Equity share holder चाहिँ कम्पनीको रियल मालिकहरू हुन्, यिनीहरूको चाहिँ अर्गनाइजेसनको प्रोफिट र एसेट्समा लास्टमा क्लेम आउँछ र यिनीहरूलाई भोटिङ राइट पनि हुने गर्दछ। प्रिफरेन्सियल सेयर भनेको चाहिँ प्रिफरेन्सियल राइट भएको सेयर हो जसले चाहिँ कम्पनीको एसेट्स र कम्पनीको प्रोफिटमा इक्विटी सेयरभन्दा अगाडि क्लेम गर्न पाउँछन्, यिनीहरू चाहिँ कम्पनीको मालिक होइन। सेम वेमा पार भ्यालु अफ सेयर भनेको 100 हो। अब कहिलेकाहीँ डिफ्रेन्स पनि सोध्न सक्छ, त्यो कुरालाई पनि विचार गर्नु पर्यो। त्यस्तै गरेर थर्ड नम्बरको क्वेसन हाम्रो फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर यानि कि फाइनल अकाउन्टबाट सोध्ने गर्दछ। यहाँ नर्मली हामीलाई full form of NFRS, IFRS, definition of current assets, current liabilities, त्यस्तै गरेर करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजभित्रको कुनै आइटमहरू जस्तै debtors, creditors, intangible assets, fictitious assets भनेको के हो, यिनीहरूको डेफिनेसनहरू सोध्न सक्छ। नर्मली हामीले डिस्कस गरिरहेकै कुराहरू हो। करेन्ट भनिसक्दा लेस देन 1 इयर पिरियडमा म्याचुरिटी हुने, कि त क्यासमा कन्भर्ट गर्नु पऱ्यो कि त पेमेन्ट गर्नु पऱ्यो, त्यस्तो खालके एसेट्स र लायबिलिटिजलाई हामी करेन्ट एसेट्स अर लायबिलिटिज भन्छौँ। त्यस्तै गरेर क्वेसन नम्बर 4 भनेको कस्ट अकाउन्टिङ भन्ने च्याप्टरबाट क्वेसन आउँछ। यहाँनिर चाहिँ निकै कन्टेन्टहरू धेरै भएको कारणले गर्दा सबै कुरा इन्क्लुड नभएको हुनसक्छ। कस्ट अकाउन्टिङ भन्ने च्याप्टरमा हामीलाई नर्मली सोध्न सक्ने definition of cost accounting, definition of financial accounting, fixed cost, variable cost, semi variable कस्टको बारेमा हामीलाई क्वेसनहरू आउन सक्छ। योदेखि बाहेक हामीलाई जब अर्डर कस्टिङहरूको बारेमा पनि क्वेसन सोध्न सक्छ। सरस्वती हेरौँ के के रहेछ यो कुराहरू। कस्ट अकाउन्टिङ भनेको चाहिँ अर्गनाइजेसनको गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्दाखेरि हुने कस्टहरूलाई रेकर्ड गर्ने एउटा अकाउन्टिङ सिस्टम हो भनेर बुझ्न सकियो। र फाइनेन्सियल अकाउन्टिङ भनेको चाहिँ अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन र अपरेटिङ रिजल्ट फाइन्ड आउट गर्ने एउटा अकाउन्टिङ सिस्टम हो। फिक्स्ड कस्ट भनेको अर्गनाइजेसनको आउटपुट चेन्ज हुँदा कस्ट चेन्ज हुँदैन भने त्यस्तो कस्टलाई फिक्स्ड कस्ट भनिन्छ भने भेरिएबल कस्ट भनेको चाहिँ अर्गनाइजेसनको आउटपुट चेन्ज हुँदा कस्ट पनि चेन्ज हुन्छ भने त्यसलाई भेरिएबल कस्ट भनिन्छ। र सेमी भेरिएबल भनेको सेमी फिक्स्ड कस्ट पनि भनियो, यसलाई मिक्स्ड कस्ट पनि भनियो। यसमा चाहिँ सर्टेन फिचर्स फिक्स्डको जस्तो हुन्छ भने सर्टेन फिचर्स भेरिएबलको जस्तो पनि हुने गर्दछ। त्यस्तै गरेर नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 5 मा हामीलाई अकाउन्टिङ फर ओभरहेड भन्ने च्याप्टरबाट डेफिनेसन अफ ओभरहेड, त्यस्तै गरेर definition of allocation of overhead र absorption, allocation and apportionment of overhead र एब्जर्प्सन अफ ओभरहेड र यति क्वेसनहरू हामीलाई नर्मली सोध्न सक्छ। सरस्वती डिस्कस गरौँ। ओभरहेड भनेको चाहिँ एक्सपेन्सेस हो अथवा मोर स्पेसिफिकल्ली भन्नुपर्ने हुँदाखेरि चाहिँ ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो। अब एलोकेसन अफ ओभरहेड भनेको चाहिँ आइडेन्टिफिकेसन अफ ओभरहेड अथवा identification of cost to a particular cost center भनेर बुझ्न सकियो। सेम वेमा एपोर्सनमेन्ट अफ ओभरहेड भनेको चाहिँ distribution of overhead among different cost center. Definition उस्तै उस्तै छ, कन्फ्युजन हुन सक्ला। एलोकेसन भनेको चाहिँ आइडेन्टिफिकेसन भयो, एपोर्सनमेन्ट भनेको चाहिँ डिस्ट्रिब्युसन भयो र एब्जर्प्सन भनेको चाहिँ apportionment of overhead to cost center भनेर लेख्नु पर्यो। ओभरहेड भनेको कस्ट भइहाल्यो अथवा इन्डाइरेक्ट कस्ट भयो। एलोकेसन भनेको चाहिँ identification of cost to a particular cost center, apportionment भनेको चाहिँ distribution of cost among different cost center र एब्जर्प्सन भनेको चाहिँ apportionment of cost to different cost center भनेर लेख्नु पर्यो। त्यस्तै गरेर नेक्स्ट क्वेसन छ हामीसँग अकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट क्वेसन नम्बर 6 मा सोधिने। यहाँ सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको डेफिनेसन अफ मेटेरियल, त्यस्तै गरेर मेटेरियल कन्ट्रोलको मिनिङ, स्टोर किपरको ड्युटिज, बिन कार्ड, यस्तै यस्तै क्वेसनहरू चाहिँ हामीलाई क्वेसन नम्बर 6 मा सोध्न सक्छ। सरस्वती एक्सप्लेनेसन। मेटेरियल्स भनेको चाहिँ र मेटेरियल्स हो जसको हेल्पबाट अथवा जसलाई युज गरेर चाहिँ अर्गनाइजेसनले गुड्स एन्ड सर्भिसेसहरू प्रोडक्सन गर्छ र मेटेरियलको कन्ट्रोल भनेको चाहिँ त्यसको मिसयुटिलाइजेसन, ओभर युटिलाइजेसन, वेस्टेजहरूलाई चाहिँ अप्टिमाइज गर्ने सिस्टम अथवा मेकानिजमलाई चाहिँ हामी मेटेरियल कन्ट्रोल भनेर भन्ने गर्छौँ। त्यस्तै गरेर स्टोर किपिङ भन्दाको मतलब अर्गनाइजेसनमा रिसिभ हुने जति पनि मेटेरियलहरू छ, अर्गनाइजेसनमा हुने जति पनि मेटेरियलहरू छ तिनीहरूलाई रिसिभ गर्ने, स्टोर गर्ने, इस्यु गर्ने, सप्लाई गर्ने, तिनीहरूको सुपरभिजन गर्ने, इन्स्योरिङ गर्ने कामलाई चाहिँ स्टोर किपिङ भनिन्छ भने बिन कार्ड भनेको चाहिँ एउटा फिजिकल कार्ड हो जसले चाहिँ अर्गनाइजेसनको स्टोरमा भएको गुड्सहरूको मुभमेन्ट, हामीले इनवर्ड रिसिभ गरेको स्टकहरू र आउटवर्ड पठाएको स्टकहरूको चाहिँ मुभमेन्टलाई रेकर्ड गर्ने एउटा कार्डलाई चाहिँ हामी बिन कार्ड भन्छौँ। त्यस्तै गरेर स्टोर किपरको ड्युटिजहरू भनेको चाहिँ रिसिभिङ एन्ड इन्सपेक्टिङ गुड्स अथवा stock, storing and organizing stock, maintaining stock level, inventory control। त्यही स्टकसँग रिलेटेड कुरालाई यसले इन्सपेक्ट गर्छ, रिसिभ गर्छ, म्यानेज गर्छ, मेन्टेन गर्छ। यसलाई चाहिँ स्टोर किपरको ड्युटी भन्ने र कुनै दुईवटा सोध्ने गर्दछ। सेम वेमा क्वेसन नम्बर 7मा अकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट चाहिँ advantage and disadvantage of time rate and piece rate सिस्टमहरू भइहाल्यो। त्यस्तै गरेर लेबर कस्ट कन्ट्रोल भन्ने हामीलाई सोध्न सक्छ। एउटा मेकानिजम हो, टेक्निक हो, जसको हेल्पबाट चाहिँ लेबरको कस्टलाई कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 8मा कम्प्युटर सिस्टमबाट सोध्ने क्वेसन, कम्प्युटर सिस्टमको डेफिनेसन अथवा अकाउन्टिङ सफ्टवेयरको डेफिनेसन, बारकोड, पेरोलको बारेमा सोध्छ। कम्प्युटर सिस्टम भनेको चाहिँ हार्डवेयर र सफ्टवेयर दुइटै कुरा युज गर्ने भयो। अकाउन्टिङ सफ्टवेयर भनेको चाहिँ सफ्टवेयर मात्रै युज गर्ने, बाँकी कुरा सबै सेम हो। सेम वेमा बारकोड भनेको चाहिँ मेसिन रिडेबल कोड, एउटा मेसिन रिडेबल कोड हो, त्यसलाई चाहिँ हामी बारकोड भन्छौँ। पेरोल सिट भनेको चाहिँ डिपार्टमेन्ट वाइज स्यालेरी अथवा वेजेस पेमेन्ट गर्नको लागि प्रिपेयर गर्ने एउटा सिटलाई चाहिँ हामी पेरोल भन्छौँ। क्वेसन नम्बर 9मा हामीलाई सोध्ने भनेको 9देखि न्युमेरिकल स्टार्ट भयो। एडजस्टेड इन्ट्री, एडजस्टेड इन्ट्रिजमा हामीलाई outstanding expenses, advance expenses, outstanding income, advance income, डिप्रिसिएसनहरूको adjustments sorry entries बनाउनु पर्ने हुन्छ। केही एक्जाम्पलहरू मैले यहाँ स्क्रिनमा सेयर गरिरहेछु। लगभग लगभग यस्तै यस्तै क्वेसन हामीलाई क्वेसन नम्बर 9मा एउटा 1 मार्क्सको सोध्छ। क्वेसन नम्बर 10मा हामीलाई सोध्ने भनेको क्यास फ्लो स्टेटमेन्टको, कहिलेकाहीँ क्यास कलेक्सन फ्रम सेल्स, कहिलेकाहीँ क्यास पेमेन्ट टु सप्लायर्स, कहिलेकाहीँ इन्डाइरेक्ट मेथड सोध्छ। नर्मली थोरै इन्फर्मेसन हुन्छ, त्यसको बेसिसमा हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्यो। लगभग यो दुईवटा कुराहरू हेरेर जाँदाखेरि हामीलाई 10 नम्बरमा सोध्ने क्वेसन चाहिँ कम्प्लिट हुन्छ। सिम्पल छ, सेल्समा decrease in current assets add गरिदिनु पर्यो, इन्क्रिज इन करेन्ट एसेट्सलाई लेस गरिदिनु पर्यो। त्यस्तै गरेर नन इन्डाइरेक्ट एक्टिभिटिजमा पनि हामीलाई क्यास फ्लो सोध्न सक्छ। इन्डाइरेक्टमा नेट इन्कमबाट स्टार्ट गर्ने, नन अपरेटिङ एक्सपेन्सेसलाई जोडिदिनु पर्यो। नन अपरेटिङ एक्सपेन्सेसलाई जोडिसकेपछि नन अपरेटिङ इन्कम छ भने इन्कमलाई घटाइदिने, त्यस पछाडि इन्क्रिज इन करेन्ट एसेट्सलाई घटाउने, डिक्रिज इन करेन्ट एसेट्स छ भने जोडिदिने र लायबिलिटिजलाई जस्ट अपोजिट गरिदिने। यति गर्दाखेरि अपरेटिङ एक्टिभिटिज क्यालकुलेट हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 11मा इन्भेन्टरी म्यानेजमेन्टबाट इओक्यूको क्वेसन हामीलाई सोध्छ। इओक्यूको फर्मुला छ √2 AOC। हामीलाई नर्मली कन्फ्युज गराउने भनेको क्यारिङ कस्टमा हो। क्यारिङ कस्ट चाहिँ 10% अफ इन्भेन्टरी भ्यालु भनिदिन्छ। इन्भेन्टरी भ्यालु, मेटेरियल भ्यालु अथवा कस्ट पर युनिट भनेको एउटै कुरा हो। त्यति क्यालकुलेसन गरिसकेपछि 2 AOC, √2 AOC लगाइयो भने फर्मुला इओक्यू क्यालकुलेट भइहाल्छ। कहिलेकाहीँ क्वेसन ट्विस्ट गर्दाखेरि नम्बर अफ अर्डर र एनुअल रिक्वायरमेन्ट दिन्छ, इओक्यू के हो भनेर सोध्छ। यो बेलामा नम्बर अफ अर्डरको फर्मुला लाउने, number of order equals to A by EOQ। अब क्रस मल्टिप्लिकेसन गर्ने, इओक्यू क्यालकुलेसन भइहाल्छ। यति गरिसकेपछि अब हाम्रो ग्रुप ए सकिएको छ। ग्रुप बीमा न्युमेरिकल क्वेसनहरू हामीलाई बढी सोध्छ। क्वेसन नम्बर 12मा हामीलाई सेयरको क्वेसन सोध्ने गर्दछ। क्वेसन नम्बर 13मा दुईवटा क्वेसन आउँछ, पर्चेज कन्सिडरेसन र डिभेन्चरको। क्वेसन नम्बर 14मा फाइनल अकाउन्टबाट कि त ट्रेडिङ एन्ड पिएल अकाउन्ट आउँछ, कि त PL appropriation and balance sheet आउँछ। क्वेसन नम्बर 15मा वर्कसिट आउँछ, कि त 10 कोलम कि त 12 कोलम। क्वेसन नम्बर 16मा हामीलाई थ्योरी आउँछ कस्ट अकाउन्टिङबाट। प्रोभाब्ली सोध्न सक्ने क्वेसन भनेको चाहिँ कस्ट अकाउन्टिङ एन्ड फाइनल अकाउन्टिङको डिफ्रेन्स बिट्विन, सेम वेमा कस्ट अकाउन्टिङ एन्ड फाइनेन्सियल अकाउन्टिङको सिमिल्यारिटिज पनि सोध्न सक्छ। अनि त्यस्तै गरेर हामीलाई meaning of fixed cost, variable cost and semi variable कस्टको definition सोध्न सक्छ। यो सबै कन्टेन्ट हामीले अघि डिस्कस गरिसकेको छ। सरस्वती आफैले एकचोटि हेर्ने, बुझिन्छ, सकेसम्म सिम्पल ल्याङ्ग्वेजमा छ। यो दिन बाहेक हामीलाई कस्ट क्लासिफिकेसन अथवा different types of cost probably नसोध्ला, निकै लामो हुन्छ। हामीले डिफ्रेन्ट हेडिङ वाइज कस्टलाई क्लासिफाई गर्नुपर्ने हुन्छ। र पनि यसलाई मैले टिपिदिएको छु। हामीले हेडिङ वाइज कस्टलाई क्लासिफाई गर्दा पाँचवटा हेडिङमा क्लासिफाई गर्नुपर्ने हुन्छ, नेचर अर इलिमेन्टको बेसिसमा, त्यस्तै गरेर प्रोडक्सन एन्ड प्रोसेसको बेसिसमा, अर्को भनेको फङ्सनको बेसिसमा, भेरिएबिलिटीको बेसिसमा र कन्ट्रोलेबिलिटीको बेसिसमा गरेर जम्मा पाँचवटा हेडिङको बेसिसमा हामीले कस्टलाई क्लासिफाई गर्छौँ। यो दिन बाहेक क्वेसन नम्बर 17मा हामीलाई टूवटा क्वेसन सोध्छ, दुईवटा क्वेसन, जहाँ चाहिँ वानमा हामीलाई थ्योरी सोध्छ। ए नम्बरमा थ्योरी भनेको मेटेरियलको मिनिङ अघि पनि हामीले डिस्कस गरिहाल्यौँ, responsibilities of store keeper, responsibilities अथवा duties, centralize and decentralize purchase र पर्चेज रिक्विजिसन र पर्चेज कन्ट्रोलको बारेमा सोध्छ। सेन्ट्रलाइज्ड पर्चेज भनेको डिफ्रेन्ट डिपार्टमेन्ट हुँदा हुँदै पनि एउटै डिपार्टमेन्टबाट पर्चेज गर्ने र एउटै डिपार्टमेन्टबाट मेटेरियल इस्यु गर्ने। डिसेन्ट्रलाइज्ड पर्चेज भनेको चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टले आफूलाई चाहिने सामान आफैले पर्चेज गर्ने। सेमैमा पर्चेज रिक्विजिसन भनेको चाहिँ डकुमेन्ट हो जुन चाहिँ गुड्स एन्ड सर्भिसेस पर्चेज गर्नका लागि युज गरिन्छ भनेर भन्दा नि भयो, रिक्वेस्ट हो भनेर बुझ्दा भयो। र पर्चेज कन्ट्रोल भनेको मिसयुज र मिसएप्रोप्रिएसन अफ मेटेरियललाई कन्ट्रोल गर्नको लागि युज गर्ने एउटा टेक्निकलाई पर्चेज कन्ट्रोल भनियो। क्वेसन नम्बर 17मा अरू मेटेरियलको बारेमा सोध्ने भनेको चाहिँ सेकेन्ड नम्बरमा सोध्ने, यहाँ सरी ए नै भएछ, न्युमेरिकलमा सोध्ने भनेको चाहिँ cost of ending inventory, cost available for sale, cost of sale from given इन्फर्मेसनमा चाहिँ न्युमेरिकल हिसाब हामीले क्यालकुलेसन गर्नु पर्यो। क्वेसन नम्बर 18मा पनि दुईवटा क्वेसन सोध्छ, तर दुइटै न्युमेरिकल हो। टाइम रेट र पिस रेट सिस्टम दुईवटा मध्ये जुन सोध्यो त्यो हामीले कम्पलसरी गर्नु पर्यो। सेकेन्डमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो। क्वेसन नम्बर 19मा मेनली थ्योरी सोध्ने च्याप्टर कम्प्युटर सिस्टम इन अकाउन्टिङमा हामीलाई अकाउन्टिङ सफ्टवेयरको बारेमा सोध्छ। अघि पनि भनेको थिएँ, अकाउन्टिङ सफ्टवेयर भनेको चाहिँ एप्लिकेसन हो जसको हेल्पबाट चाहिँ अर्गनाइजेसनले फाइनेन्सियल इन्फर्मेसनलाई रेकर्ड राख्छ र डिफ्रेन्ट अकाउन्ट्सहरू प्रिपेयर गर्छ एनालाइसिस गर्नको लागि। र यसको इम्पोर्टेन्स भनेको चाहिँ enhanced accuracy and reduce error मैले लेखि नै दिएको छ। सिम्पल कुरा छ, यसलाई एक्सप्लेनेसन पनि गर्नु पर्यो है। र यो च्याप्टरमा हामीलाई अर्को सोध्ने क्वेसन भनेको चाहिँ कम्प्युटर सिस्टम सोध्न सक्छ। अकाउन्टिङ सफ्टवेयर र कम्प्युटर सिस्टम बिचको डिफ्रेन्स भनेको चाहिँ अकाउन्टिङ सफ्टवेयर चाहिँ एप्लिकेसन भयो, कम्प्युटर सिस्टम भनेको चाहिँ हार्डवेयर पनि हो, सफ्टवेयर पनि हो। दुईटा कुरालाई युज गरेर चाहिँ फाइनेन्सियल डाटालाई रेकर्ड राख्ने अटोमेसन बनाउने सिस्टमलाई चाहिँ कम्प्युटर सिस्टम भनिन्छ। र बाँकी कुरा त सबै सेम हो, इम्पोर्टेन्सहरू पनि जस्ताको त्यस्तै लेख्दा भयो, एक्सप्लेनेसन पनि गर्नुपर्छ, 5 मार्क्समा आउँछ। अरू प्रोभाब्ली सोध्न सक्ने क्वेसन भनेको चाहिँ लिमिटेसन्स, डिसएडभान्टेज, फिचर्स, एडभान्टेज र इम्पोर्टेन्स। अब एडभान्टेज र इम्पोर्टेन्स भनेको एउटै कुरा भयो, अघि पनि हामीले डिस्कस गरेका थियौँ। फिचर्स चाहिँ बेग्लै कुरा हुन्छ, यसलाई ल्याङ्ग्वेज एडभान्टेज र इम्पोर्टेन्सलाई नै हामीले ल्याङ्ग्वेज मिलाएर फिचर्समा पनि राख्न सक्छौँ। त्यस्तै गरेर डिसएडभान्टेज अथवा लिमिटेसन्स भनेको चाहिँ एउटै कुरा हो। कि त एडभान्टेज अथवा इम्पोर्टेन्स सोध्न सक्छ, फिचर्स पनि सोध्न सक्छ, डिसएडभान्टेज पनि सोध्न सक्छ, लिमिटेसन्स पनि सोध्न सक्छ। कन्फ्युज हुनु भएन, एडभान्टेज भनेको नै इम्पोर्टेन्स हो र डिसएडभान्टेज भनेकै चाहिँ लिमिटेसन्स हो। क्वेसन नम्बर 19मा प्रोभाब्ली सोध्न सक्ने क्वेसनहरू यति नै छ। अब हाम्रो तिनटै क्वेसन ग्रुप सी स्टार्ट हुन्छ। ग्रुप सीमा तिनवटै क्वेसन चाहिँ न्युमेरिकल हो, जहाँ चाहिँ 20 नम्बरमा फाइनेन्सियल स्टेटमेन्ट मोडर्न एप्रोचमा मल्टी स्टेप अर एनएफआरएस हामीलाई एउटा क्वेसन दिएको हुन्छ, त्यहाँबाट कि त मल्टी स्टेप बनाउनु पर्यो कि त एनएफआरएस बनाउनु पर्यो। यो चाहिँ स्टुडेन्टको चोइसको कुरा हो, यो अप्सनमा आयो, यही एउटा मात्रै क्वेसन अप्सनमा आउँछ। क्वेसन नम्बर 21मा क्यास फ्लो स्टेटमेन्ट सोध्छ, अघि पनि भनिहालेँ प्रोभाब्ली डाइरेक्ट मेथड नै सोध्छ, 8 मार्क्सको च्याप्टर हो, सजिलो पनि छ, एकदमै इम्पोर्टेन्ट। क्वेसन नम्बर 21मा सरी 22मा युनिट र आउटपुट कस्टिङ कस्ट सिट भन्ने च्याप्टरबाट क्वेसन आउँछ, कम्पलसरी आउँछ, अप्सन हुँदैन। कि त हामीलाई कस्ट सिट सोध्छ, कम्पलसरी गर्नु पर्यो, कि त हामीलाई कस्ट सिट टेन्डर सिट सोध्छ, कम्पलसरी गर्नु पर्यो। दुईटा मध्ये कुनै एउटा भन्ने हुँदैन, त्यो चाहिँ 20मा मात्रै हुन्छ। र प्रोभाब्ली योचोटि चाहिँ हामीलाई कस्ट सिट मात्रै चाहिँ सोध्ने प्रोभाबिलिटी धेरै देखिन्छ। ल, यति भन्दै हाम्रो क्लास 12मा सोध्ने 22वटा इम्पोर्टेन्ट क्वेसन र केही इम्पोर्टेन्ट थ्योरी क्वेसन्सहरूको बारेमा यति नै भयो डिस्कसन। थप केही कुरामा डिस्कसन गर्नु परेमा हामी फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। आजको लागि यति नै, thank you.